अब अमेरिका जान भनेर आएको, हेर त्यहाँ पुगेर फर्काइदियो। बिजोग ताल यो जङ्गल घनघोर जङ्गलमा अब के गर्ने हेर, ल बर्बाद भयो नि अब त हामी त।
त्यही त, राति भइसक्यो, कहाँ जाने हो, के गर्ने हो, के खाने हो, ल्याएको सामान पनि छैन, न पसल छ, के गर्ने होला अब हामी?
मलाई त भोक लागेर बस्नु आज।
दिदीहरू कहाँ?
होइन, हामी कस्तो दिन हिँडेछौँ क्या, हाम्रो भाग्य कस्तो भने क्या, अब कहाँ जाने पनि थाहा छैन, भएका पैसा पनि सकिए,
के गर्ने
घरमा ऋण लाएर आएको छ, जग्गा धितो राखेको छ दाइ, अब कसरी तिर्ने, मार्छन् मलाई त।
अब हामीलाई लिएर आउने मान्छे पनि भाग्यो ल हेर त यहाँ
भाग्यो,
हाम्रो पनि सबै धितो राखेको क्या दिदी। मैले त कति भन्दाखेरि 80 लाख रुपियाँ बुझाएको त्यो दलाललाई।
न फोन छ, न कन्ट्याक्ट छ, न मेन पावरको मान्छे भेट्छ, हामी कसरी गन्तव्यमा कहाँ पुग्ने?
के मेन पावर नि, हामी मेन पावरबाट आयो है पो दिदी, त्यो
यस्तो
अब राति पनि हुन लाग्यो, खाजा
दलालबाट आएको। तपाईँहरूले
होइन के
खायो भने।
नि कति कति दिया गएर त 80 लाख बुझाउनु भएको।
नानी, मैले त खासै भन्ने हो भने म त अब घर फर्केर नगए पनि हुन्छ, मेरो त कामै छैन।
गर्नु,
मेरो
सबै घर पनि
गाह्रो छ,
पनि त्यही हो,
बाले घर पनि बेच्दै, भएको जग्गा पनि सबै धितो राख्या हो कि बेचेकै हो। हाम्रो त अब सम्पत्तिको नाममा त्यो एउटा छाप्रो मात्रै बचाएर मलाई पठाएका 80-85 लाख खर्च गरेर। अब त्यहाँ बोर्डरबाट हामीलाई यसरी फर्काइदिइहाल्यो, समातेर धक्का दिएर। झोलामा एउटा प्याकेट चाउचाउ पनि बाँकी छैन, एक गुडको पानी पनि बाँकी छैन।
पानी छैन,
कसरी हिँड्ने अब? हिँडेरै जानलाई त हामीले बाटै चिने छैन नि।
अब सबैजना बर्बाद भयो, बर्बाद भयो, सबैको घर खेत बन्दगी राखेर आएको, मेरो दाजुभाइको पनि सबै मिलाएर आएँ, म पछि अमेरिका तिराउन भनेर यसरी आएको।
कस्तो आपत आइलाग्यो के,
अब हामी सबै डुब्यौँ, घर भर गरेर कामै छैन हेर्नुहोस्। अब यो जङ्गलमा पनि हामी कतै जाने ठाउँ पनि छैन, के गर्ने
यस्तो घनाघोर जङ्गल छ, के गर्ने, जाने कहाँ, न
घनघोर जङ्गल छ,
हामीलाई बोर्डरमा समात्या भन्ने थाहा पाएपछि त्यो दलालहरू पनि भागेछ है,
बस्ने ठाउँ।
त्यही त होला।
अब हामीलाई त्यहाँ छिर्न दिँदैन भनेको कुरो उनीहरूलाई पहिले थाहा भइगयो, त्यो भएपछि हामीलाई यसरी बिजोग गर्नु, अब हामी त मरे नि भइगयो नि, के बाँचेर के सहारा भयो?
भागो। हाम्रो पैसा खायो अनि भागो।
त्यही त भने दाइ, के गर्ने होला अब?
मेरो त बुढी भएकी आमा छिन्, बुढी भएकी आमाले थाहा पाइन् भने त्यत्तिकै मर्छिन् होला।
अब हामी यो जङ्गल कटेर जानु नि सक्दैन।
ए तिमीहरू धेरै नरो न, रोएर समस्याको समाधान हुँदैन, सोच न केही।
अब के सोध्नु यो जङ्गलमा, त्यही त बाटो पनि थाहा
के सोच्ने अब, हामीले बाटै चिने छैन।
अत्तेरी
छैन, कहाँ जाने के
त्यही
तिमीहरू
जाने।
पनि यो ठाउँ, यो देश कुन हो क्या, यो देशको नाम कुन हो दाइहरू?
होइन, अब हामी यहाँ गन्थन गरेर नबसौँ, अब यो जङ्गलमा बसबास्ने कुरो भएन, बरु यसो कतै चाहिँ नि बस्ती भएका ठाउँसम्म पुगिन्छ कि,
यो देश कहाँ जानु? कहीँ बस्ती छैन, यता त बस्ती छैन।
बस्ती भएको ठाउँमा
अब
अनि
भुटानीहरू समातेर हामीलाई जेलमा हालिदियो भने, चोर भनेर।
यो जङ्गलै जङ्गल ठाउँ छ, अब बस्ती भेट्नलाई त लगभग लगभग 15-20 दिन हामीले पनि अस्ति आउँदाखेरि झनै 15-25 दिनपछि बल्ल बल्ल गाउँ छोडेर यता जङ्गलभित्र छिर्यो। अब त्यहाँ जानलाई फेरि 25 दिन लाग्छ। त्यो बेला हामीले खानेकुरो केही पनि छैन।
आमामा यस्तो दिन लाग्छ भने
केही पनि छैन,
अब बिजोग छ, हामीले त्यो थाहा पाउन पनि गाह्रो छ बाटो है।
फेरि हाम्रो देश कहाँ छ, यो कुन देश हो भन्ने, यो मेक्सिको कि के
अब विभिन्न
थाहै छैन।
होइन, यो पानामा जङ्गल भन्छ यसलाई, पानामा जङ्गल हो।
भन्ने देश होला यो?
बरु त्यो ऊ कम्पस हेऱ्यो भने थाहा हुन्छ कि नानी?
अनि हामीले
अब मोबाइल चल्न पऱ्यो,
कम्पास
मोबाइल
ब्याट्री छैन,
चलेको
स्विच अफ भएको छ, चार्ज गर्ने ठाउँ छैन।
केही छैन। अब
मेरो त छैन
अब यो जङ्गलमा कहाँ चार्ज गर्ने?
हो नि,
एउटा कुरो के गर्नुपर्छ भने हामीले सूर्य नारायणलाई हेरेर सूर्य कता कता जानुहुन्छ, अब पूर्वबाट पश्चिम जाने हुन्, त्यो हिसाबले हामीले चाहिँ त्यो एउटा अन्दाज गरेर त्यो हिसाबले चाहिँ हामी हिँडौँ।
होइन, त्यसमा नि यस्तो हुन्छ नि नानी, त्यही
त्यो हिसाबले त कहाँ पुगिन्छ
अर्काको देश हो
नि अब हाम्रो उहाँ नेपालमा हुने र सूर्य र यहाँ अमेरिकामा हुने सूर्य त फरक होला नि त।
फरक हो। यो अमेरिका गएको त हामीलाई त अमेरिका गएको त बोर्डरबाटै फर्काइदियो नि, यो
त्यही त,
होइन होइन, त्यो छेउ त
अमेरिका होइन अर्कै देश हो,
छेउ त पर्यो नि त नानी।
छिमेकी त देश त पऱ्यो नि।
अब कराएर भएन यसलाई, अब बिस्तारै अब के गरौँ भने अब हामी यहाँ फसिसक्यौँ, फसिसके त हामी त फस्यौँ।
छेउको देश चाहिँ हो।
अर्को कुरा के गरिदियौँ भने अब आउने दाजुभाइहरूलाई चाहिँ यो नफसौँ भन्ने कुरो चाहिँ हामीले त्यो एउटा चाहिँ भनौँ भन्नु
त्यो भन्नलाई त हामी यहाँबाट निक्लिन सक्नु पर्यो नि
निक्लिन पाउनु पर्यो नि
होइन।
दाइ।
अब हामी पनि यसो
त। त्यही त,
सुन्नु, तपाईँ त उहाँ अरूलाई भन्ने रे, हामी अब बाँच्दैन यो जङ्गलमा, हामीलाई केले खाइन्छ? त्यही नि अब घर गएर नि फर्केर के गर्ने?
कुन मुखले जाने?
मेरो त बाबुआमा छाप्रोमा बसे खान, सबै जग्गा जमिन घर बेचेर मलाई पठाएका 80-85 लाख तिरेको दलाललाई। म त अब बाँच्दिनँ, यही जङ्गलमा मर्छु बरु, मर्छु बरु दिदी। अब
त्यस्तो कुरा गर्ने होइन, घर जान सकेला नसकेला आफ्नो ठाउँमा छ होइन,
होइन, हामी बिस्तार बिस्तार जानुपर्छ।
हुन त हामी यत्तिकै नै मरिहाल्छ यहाँ भोकले र यहाँ एक थोपा पानी छैन, केही
मर्ने कुरा चाहिँ गर्ने होइन।
होइन होइन,
छैन खानेकुरा, हामी भोकले नि मर्छ कि बाघ भालुले खान्छ?
यसो गरौँ न, अब यो जङ्गलमै हामी गन्थन गरेर नबसौँ, अगाडि बढौँ क्या, कतै आश्रमतिर पुगिन्छ कि।
आश्रम कहाँ पुग्छ? उहाँले भने त 25 दिन हिँडेर आएको हामी।
अगाडि बढ्न पनि त बाटो चाहियो, कहाँ जाने कता जाने केही थाहै छैन।
अनि यतै जङ्गल छ, यतै जङ्गल छ, कहाँ जानु?
होइन के समस्याको समाधान हुन्छ होला क्या, हामी यसो बाटो चाहिँ लाग्दै गरौँ न, समस्याको समाधान कतैबाट भइ पो हाल्छ कि।
बाटो कहाँ लाग्नु क्या दिदी?
पानी खाएर तिर्खा त्यस्तै।
हेर्नु न सबैतिर जङ्गल छ, घाँटी पनि कस्तो प्याक प्याक भइसक्यो
अब यहाँ जङ्गली जनावर पनि आउन सक्छ, यहाँ नबसौँ क्या, कतै बरु बाटो साटो यताउति भेटेला, यहाँ जङ्गलको बिचमा त कसरी बस्नु त हामी?
दिदी।
मर्नै पर्यो भने पनि अब हामी मर्नै पर्छ भनेर एउटा अब हामीले आत्मालाई चाहिँ सन्तुष्ट लिनुपर्छ क्या।
यस्तै हो। ल
जाने ठाउँ कहीँ छैन। तिम्रो समस्या र हाम्रो समस्या उस्तै उस्तै हो, यस्तै हो, के गर्ने?
उस्तै हो। मेरो त झन् एउटा नानी एउटा बाबु छोडेर आएको, कति दुःख गरेर छोराछोरीलाई खुसी दिउँला भनेर हिँडेको, अब यस्तो भड्खालामा आएर गऱ्यो, न वा न पार भइयो। के गर्नु, गाह्रो छ। झन् बुढोलाई झुक्याइ झुक्याइकन त्यत्रो पैसा ऋण गरेर केही सुख होला भनेर म हिँडेको, आज आएर यस्तो अलपत्रमा पर्यो। म के गर्ने होला, कसरी जाने होला घर? न घर जान सक्छु न काम गरेर खुवाउन सक्छु,
मेरो पनि बाले सबै भएको ढलान घर थियो दुई तलाको, त्यो घर पनि बेच्दे, अनि जग्गा जमिनहरू पनि सबै बेचेछन्। अनि अब एउटा त्यो गाउँको थोरै जग्गामा एउटा छाप्रो त्यो जस्ताले जस्तै जस्ताको हुन्छ नि घेरो वाला, त्यस्तो एउटा कोठाको छ बनाएको छन्, त्यसमै बसेछन् अहिले बाआमा। छोरी अमेरिका जान्छे अनि डलर डलर पैसा कमाएर पठाउँछ, यस्तो घर यस्तो जग्गा जमिन त कति आउँछ आउँछ, छोरीले कमाएर पठाएपछि काठमाडौँमै घर किनुला भनेका थिए मेरो बामाले नि।
मेरो झन् बुढी भयो कि आमा छुट्टै ऋण खोजेर मलाई पठाउनु भएको। अब कुन मुखले म घर जानु पर्यो? म झुन्डेरै मर्छु, त्यही रुखमा गएर झुन्डेर मर्छु, म त घर जान्न।
तपाईँहरूको त त्यस्तो समस्या, मेरो त यो उमेरसम्म कमाएको पैसा, बाबुआमा बुढाबुढी छन्, छोरछोरी सानसान छन्, अमेरिका जाउँला, देश पनि हेरौँला, मुख पनि फेर्ला भनेर कति आश्वासन देखाएर आएको। अब के गर्ने हेर त, अब आफ्नै ज्यान फर्किने नफर्किने थाहा भएन। अब कसरी कसलाई के सम्झ, अब सम्पत्ति सम्झेर के गर्नु, धन सम्झेर के गर्नु, बाबुआमा सम्झेर के गर्नु। अब हामी यहाँ छौँ, उनीहरू उहाँ छन्, उनीहरूलाई थाहा छैन, हामीलाई पनि थाहा छैन। सक्यो जिन्दगी, यस्तै हो।
अब हामी बाँचिन्छ कि बाँचिन्न?
अब सबैको यस्तै हो गुनासो, सबैको यस्तै हो। म पनि अब विदेश गएर अलिकति डलर सलर कमाउला, त्यहाँ विदेशीसँग खैरिनीसँग बिहा स्याहा गराउला भनेर चटक्क परेर घरमा चाहिँ श्रीमतीलाई चाहिँ नक्कली डिभोर्स गरेर भोलि पछि उनीहरूलाई तानाउला भनेर व्यवस्था गरेर घरको भएभरका सम्पत्ति श्री सम्पत्ति सब सिद्धाएर चाहिँ म छिरेको अमेरिका। आज यो ताल पऱ्यो बिजोग, न घर फर्किनु न यहाँ बस्नु, यो जङ्गलमा बिजोग छ। तैपनि अब हामी फसिसक्यौँ, सिद्धिसक्यौँ। अब तपाईँहरू रोएर कराएर चिचार केही हुनेवाला छैन।
केही पनि हुँदैन।
मन दह्रो गर्नुहोस्। अब हामी जसरी निस्किनु छ, सम्पत्ति भने फेरि उहाँ गएर कमाउनुपर्छ। तिमी नरौ, अब हामी तिमी कहाँको हो के हो, हामी अब नेपाली नेपाली भेट भएको अवस्था छ। त्यस कारणले हामीले एक आपसमा सल्लाह गरेर र एकले अर्कालाई सहयोग गरेर हामी अब यो जङ्गल छोड्नुपर्छ र हामी लाग्नुपर्छ। सबैजना अलि मन चाहिँ दह्रो बनाउनुहोस् र रोएर कराएर चिचार केही हुनेवाला छैन। हामी बिग्रियौँ सिध्यौँ, अब पैसा भने फेरि गएर उहाँ गएर कमाउला, यस्तै रहेछ है।
हुन्छ हुन्छ, जाउँ अब गन्तव्यतिर
त्यही गर।
नजाऊ दिदी, सुन्नु न दिदी, दिदी दाई, अब हामी एक त हेर्नु यता अनि यस्तो घना जङ्गल छ, यता पनि घना जङ्गल छ।
लागो जाउँ।
हामी आखिरमा जस्तै निस्किन खोजे नि हामी यो जङ्गलबाट हामी एक त निक्लिनै सक्दैन। के सुन्नु न सुन्नु, अब हामी केही गरी हामी निक्लिहाल्यो रे, हामी निक्लिहाल्यो रे भने पनि हामीलाई फेरि यो अर्को देशको पुलिसले देखेर फेरि हामीलाई फेरि तुनिदिन्छ जेलमा, है दिदी, जेलमा झाँकिदिन्छ।
होइन के बहिनी
ल
नानी एउटा कुरो भन्छु है म, अब बरु कतै गएर पुलिसका शरण परेर जेलमा जाक्यो भने त बरु जेलमा बसिन्छ, खाना भने त दिन्छ।
दिन्छ
यहाँ बस्यो भने त हामी त जङ्गली जनावरको शिकार हुन्छौँ।
एकदमै। ल जाउँ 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 जाउँ, बाटो लागौँ।
शिकार होस् बरु शिकार होस्, सुन्नु न, अनि त्यो जेलमा बसेर त के हामीलाई देलायक छ खान त, अनि त्यसपछि त्यसले हामीलाई नेपाल फर्काइदिन्छ, अनि नेपाल फर्काइदिएपछि बाबुआमाबाट जानुपर्छ, अनि कुन मुख लिएर जाने? दिनकै साउहरू पनि आउँछन् रे त्यो ऋण मागेको ठाउँमा, ब्याज भन्दै साउ भन्दै, तेरो छोरी त अमेरिका पुग्दै होला, अमेरिका पुगेर पैसा पठाउन थाल्यो होला त भनेर दिनकै पैसा माग्न आउन थालिसकेका छन् रे। अब त्यो छाप्रो बेचेर कति नै आउँछ र त्यो बाँकी रहेको ऋण तिर्नलाई अरू केही छैन, सबै बेचेर नि कति ऋण ल्याएका छन्, अब कसरी तिर्ने दिदी?
नरौ न नरौ, यसरी रोएर हुन्न के?
होइन के रोएर
यसो गरेर
पैसा नपाई
हुँदैन के, अब जाउँ
होइन।
केही न केही उपाय
केही उपाय हुन्न, केही हामी केही कोही मुख देखाउन सक्दैनौँ।
जाउँ जाउँ जाउँ।
हेर्नु तपाईँको पनि बुढाले तपाईँलाई घरमा बस्न दिँदैनन् दिदी, तपाईँको पनि तपाईँलाई पनि त्यो बुढी भएको आमा तपाईँकै पिरले मर्छन्, त्यो हामी त्यो बिजोग हेर्नुभन्दा बरु यही ठाउँमा मरौँ बरु दिदी, यता
अब के गर्नु त, जसरी भयो भने घर त पुग्नै पर्छ नानी।
होइन होइन ए नानी यहाँ सुन,
त्यसो हुँदैन हुँदैन,
फालेर मरौँ बरु,
यहाँ सुन, होइन होइन, मर्नै पऱ्यो नि आफ्नो जन्मभूमि नेपाल हो, उहीँ गएर मरौँला,
होइन होइन त्यस्तो हुँदैन। एकदमै उयो गरेर मर्ने हो।
पासो लगाएर मरौँ।
लु जाउँ।
यी सल रहेछ दिदीसँग, म यसले यहाँ झुन्डेर मर्छु बरु,
जाउँ।
त्यस्तो होइन के नानी, त्यस्तो होइन।
त्यस्तो बिजोग नगर क्या, तिम्रो बिजोग हामी हेर्न सक्दैनौँ, पर्दैन।
यो सलले झुन्डेर मर्छु बरु म, तपाईँहरू फर्किनु ल।
लु
अब यहाँ मरेर पनि उचित केही पनि रहँदैन। जसरी नै हाम्रो आफ्नो देश जानै पर्छ, फर्किनै पर्छ। त्यस कारणले गर्दाखेरि यो हामी जसरी हुन्छ यो जङ्गलबाट बाहिर निस्क्यौँ, त्यहाँ पुलिस कहाँ आएपछि पुलिसले उद्धार गर्छ। हामी नेपाली हौँ भन्छौँ, नेपालीले नेपालमा पठाउँछ। अब हामी त यहाँबाट जसरी नै जानै पर्छ नि। अब त्यो घरमा ऋण छ भनेर बाटामा बिजो गरेर मर्नु भयो।
मर्ने त्यहाँ गएर अर्काले साउले मार्छ नि, बरु सुन्नु न, बरु मैले भनेको मान्नु
होइन, यहाँ सुन, यहाँ सुन नि, एउटा कुरा भन्छु म, मेरो कुरा। हामी यहाँ मऱ्यौँ भने पनि लास भने नि हाम्रो नेपालमै पठाउँछ, अनि यहाँ मरेर के फाइदा भयो त? उहीँ गएर मर्ला नि।
उहीँ गएर मरौँला।
यहाँ त कसले पठाउँछ? यो जङ्गलमा खान्छ बाबाहरूले खान्छ।
कसले नेपाल पठाउँछ?
ल
अब हामीसँग अब असली कागजपत्र नि झोलामा हामीसँग असली
यहाँबाट
धेरै नबोला के, धेरै नबोला, गन्तव्य धेरै छ, कतै कतै गएर बस्नुपर्छ।
कागजपत्र केही छैन। सुन्नु न, सुन्नु दिदी, दिदी सुन्नु न, हामीसँग झोलामा नि असली कागजपत्र केही छैन, सबै त्यो दलालहरूले लगेर हामीलाई नक्कली के के कागजपत्र भिराइदिए यहाँ। हामी त नेपालको भन्ने पनि थाहा पाउन्नन्। यहाँ मरेपछि हामी यहाँबाट
हामी नेपालीमा बोलौँ के नेपालको भने थाहा हुन्छ।
हामी सबै यहीँ मरौँ बरु।
यहाँबाट
लु लु ल ल ल जाउँ जाउँ जाउँ, यो
यो मेरो होइन दिदीको हो, म दिदीको सल्ले झुन्डेर मर्छु।
जाउँ, यो
लु जाउँ लु जाउँ जाउँ जाउँ।
तपाईँहरू जानुहोस्, म यहीँ मर्छु कि सबैजना यहीँ मरौँ क्या बरु।
ए
हामी जसरी हुन्छ
तेरिका यो नानी कति गन्थन गरेको।
के बोलेको होला भने?
यो नानीलाई बोल, बोक बोक बोक।
बरु हामी यहीँ मऱ्यौँ भने यहीँ मरौँ क्या।
लु हिँड,
ल जाऊ।
यस्तो कुरा नगर त, जसरी पनि हामी
यहीँ मरौँ बरु।
अब
निक्लिनुपर्छ।
हिँड लु, यहीँ बोकेर लाने यसले।
म त हिँड्नै सक्दैन, यो खुट्टा दुख्यो फेरि, खुट्टा
ल
ल हिँड।
दुखाइसक्यो।
भाइ बोका, लु बोका, तिमी बोका जाऊ, बोका क्या बोका,
नबोक्नु क्या मलाई, नबोक्नु दाइ, नबोक्नु दाइ,
तेरि गाह्रो छ हौ, कहिले पुग्नु होला तेरिका।
हिँड हिँड, नकरौँ
मलाई मर्न दिनु पर्छ।
लाजाको बिसुन कति करेर आएको गाँठे। लु हिँड,